हामीले चाहिने उहाँलाई अब त्यो सामान्यतया चाहिने अब संसद सञ्चालन हुने बित्तिकै हामीले हाम्रा कुराहरू प्रष्ट रूपमा राख्छौँ। अब तर तपाईँले भने चाहिँ हाम्रो त गतिलो छ नै। सामान्यतया संसदको बेल घेराउ भएपछि संसद चलाउने चलन छैन, हुँदैन। अब हामी बेल घेराउ गरिराखेका छौँ, हामीले चाहिँ महत्त्वपूर्ण बिलहरूमा चाहिँ के भन्छ संशोधन हालेका छौँ, होइन? हामीले बोल्न पाएका छैनौँ। हाम्रो चाहिँ केही कन्सर्न छ, त्यो पुरा गरिदिनुहोस् भनेका छौँ। तर सभामुखले चाहिँ फटाफट ल के अरे हुन्न भन्नेहरूको चाहिँ स्वर कम सुनिएको हुनाले पास गरेको छ भन्दै घोषणा गरिदिनुहुन्छ। उहाँले चाहिँ जुन बेल घेराउ गर्दा गर्दै पनि पारित भएको विधेयक हामीले मान्दैनौँ भनेका छौँ र अब आज त लागू भइसक्यो त, त्यो वैकल्पिक वित्त परिचालन भन्ने विधेयक पास भयो, अब त हामी मान्दैनौँ भनेका छौँ र तपाईँ गर्नुहोस्, तपाईँको बहुमत छ, तपाईँले जे गरे पनि हुन्छ, तर हामी प्रतिपक्षीहरूले बोलेको कुरालाई तपाईँले सम्बोधन गरिदिनुहोस् भनेका छौँ हामीले, होइन? त्यो भन्ने कसलाई हो त भन्दाखेरि हामी सभामुख मार्फत भन्ने हो, हामीले त्यो के भन्छ संसदमा भन्ने हो, हामीले संसदमा जबरजस्ती भनेका छौँ। भोलिदेखि संसद चल्दैछ फेरि पनि, अब भोलि पनि हाम्रो कुरा सुनाइ भएन भने प्रधानमन्त्रीले नै बनाएको, प्रधानमन्त्रीको पार्टीको नेताको नेतृत्वमा बनेको एउटा चाहिँ संसदको नियमावली छ। त्यो नियमावलीमा हरेक हप्ता संसद चलेको महिनाको पहिलो हप्ताको कुनै एक घन्टा प्रधानमन्त्रीज्यूले सांसदहरूको प्रश्नको उत्तर दिनुहुनेछ भन्ने लेखेको छ। त्यसलाई उहाँहरूले बहुमतले पास गर्नुभएको छ, होइन? अब त्यो पास गरेको कुरा अनुसार अब यो हप्ता त सुरु भयो, लौ न प्रधानमन्त्रीज्यू भने बेलामा चाहिँ म नबोलिकनै देश बनाउँछु भनेर भन्यो भने त्यो किन लेखेको त्यसो भए? मेरो सट्टामा म अर्कोलाई अख्तियार दिनेछु भनेर लेखे भइहाल्थ्यो नि त त्यहाँ।